अन्तत अभिनेता पल शाह बारे आयो निकै खुसीको खबर। पल शाहले 2 वर्ष 6 महिनाको सजाय नमानेपछि उच्च अदालत जाँदै पल शाह। के हुन्छ त फैसला, यस विषयमा पुरा जानकारी। अभिनेता पल शाह छुट्न सक्ने वकिलको दाबी। आचल र लाखौं जनता उच्च अदालत पुग्ने। पल शाहले आज फैसला गरेर छुटाएर छाड्छौ, आचलको दाबी। लाखौं जनता अब आन्दोलनमा उत्रिने। पल शाह अदालत गएपछि यस्तो फैसला गर्ने दाबी, यस्तो बताए। 2 वर्ष 6 महिना जेलमा नबस्ने पनि उनले दाबी गरे। वकिल मिडियामा आएर यस्तो बताए। अहिले के कस्तो भइरहेको छ पलको स्थिति, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल शाहको नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन अन्तत पल शाह बारे निकै खुसीको खबर आएको छ भने ठुलो खबर पनि बाहिरिएको छ। दर्शकबिन पल शाहले 2 वर्ष 6 महिनाको सजाय नमानेपछि उच्च अदालत जाँदैछन्। दर्शकबिन अदालतपछि पल शाहले यस्तो फैसला गर्ने पनि बताएका छन्। दर्शकबिन वकिलले के बताएका छन् भने मिडियामा आएर पल शाह छुट्न सक्ने अझै सम्भावना रहेको बताएका छन् भने आचल र लाखौं जनता उच्च अदालत पुग्ने पनि बताएका छन्। पल शाहले आजै फैसला गरेर ल्याउँछौ र भव्य स्वागत गर्छौ भन्दै आचलले दाबी गर्दै आएकी छिन् भने लाखौं जनताले पल शाह केही दिनसम्म नछुटे आन्दोलनमा उत्रिने पनि लाखौं जनताले दाबी गर्दै आएका छन् भने पल शाह 2 वर्ष 6 महिना म बस्दिनँ, 2 वर्ष 6 महिना म निस्किन्छु, यतिका वर्ष बस्दिनँ भन्दै पल शाहले दाबी गर्दै आएका छन्। आज म उच्च अदालत जाँदैछु पोखरामा भन्दै बताएका छन् र आजै छिनोफानो गर्छु, म निस्किन्छु भन्दै पल शाहले बताएका छन् भने आचल र लाखौं जनता त्यहाँ पुग्ने पनि दाबी गर्दै आएका छन्। यता भने दर्शकबिन नवलपुर जिल्ला अदालतमा चलिरहेको जबरजस्ती करणी मुद्दामा पल शाहले सफाई पाएका छन्। साथै दर्शकबिन मङ्गलबार जिल्ला न्यायाधीश ज्ञानप्रसाद आचार्यको इजलासले जबरजस्ती करणी पुष्टि हुन नसकेको भन्दै शाहलाई बलात्कारको मुद्दामा सफाई दिएका हुन्। बलात्कारको मुद्दाबाट सफाई पाए पनि पूर्णविक्रम शाह अर्थात् पल शाह बालयौन दुरुपयोगमा भने दोषी ठहर भएका छन्। उनलाई मुलुकी अपराध सहित 2074को दफा 225को कसुरमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना जेल सजाय समेत हुने फैसलामा उल्लेख गरिएको बताएका छन्। साथै पीडितबाट 10 लाख क्षतिपूर्ति भराउने र 25,000 रुपियाँ जरिवाना गराउने फैसला समेत भएको बताएका छन्। दफा 225 अनुसार बाल यौन दुरुपयोग गरेमा 3 वर्षसम्म कैद र 3,000 रुपियाँसम्म जरिवाना व्यवस्था गरेको बताएका छन्। शाहले जबरजस्ती करणी मुद्दामा सफाई दिनुको कारणबारे यस्तो बताएका छन्। प्रतिवादी शाह भन्ने पूर्णविक्रम शाहले अनुसन्धानको क्रममा र अदालत समक्ष आफूले करणी गरेको कुरा होइन भनी इन्कार रही बयान गरे पनि उक्त मितिमा स्थल भनिएको होटेलमा आफू रहेको र सुटिङको क्रममा थाकेको कारण थोरै रक्सी सेवन गरेको भनी बयान गरेको साथै मिसिलमा पेश गरिएको प्रतिवादी समेतको रहेको अडियो क्लिप रहेको आवाज आफ्नो हो भनी स्वीकार समेत गरेको देखिएको बताएका छन्। अदालत समक्षको पीडित एवं जाहेरीवालाको बकपत्रको बोहरा हेर्दा प्रतिवादी पीडित भनिएको बताएका छन्। नाम 2078 गैंडाकोट कौप जबरजस्ती करणी नगरेको महिलाले उकासेको कारण र सामाजिक सञ्जालमा प्रतिवादी र पीडित बीच नकारात्मक कुराहरू आएकाले जाहेरी दिने हो भने बकपत्र गरिने देखिएको बताएका छन्। त्यस्तै पीडितले पनि सुरुमा गरेको कागजको बोहरामा मेरो होइन, हामीबीच कुनै नराम्रो सम्बन्ध छैन, मेरो बारेमा नकारात्मक समाचार आएकोले बुबाले जाहेरी दिनुभएको हो भनी आफू करडीको कुनै कसुर नभएको भनी बकपत्र गरेको देखिन्छ भन्दै बताएका छन्। अब जबरजस्ती करणी जस्तो अपराधलाई सामान्य रूपमा हेरिनु हुँदैन, पीडित प्रतिवादीबाट करणी लिनु।
राम्रो होइन भन्दै बताएका छन् भने प्रश्न नै मुख्य रूपमा रहेको बताएका छन्। यसमा पीडितले नाबालिका रहेको जबरजस्ती करणी भएको हो या होइन भनी प्रतिवादी र पीडित बीच शारीरिक सम्बन्ध स्थापित भएको हो होइन करणीमा यसको प्रत्यक्ष प्रमाण भने पीडित नै रहेको दावी गर्दै आएका छन्। पीडितको स्वास्थ्य जाँच प्रतिवादीबाट योजनाको निको भइसकेको पुरानो दाग रहेको बताएका छन्। यस सम्बन्धमा पीडितका स्वास्थ्य जाँच परीक्षण गर्ने विशेष चिकित्सकहरूका डाक्टर रामप्रसाद सापकोटा, डाक्टर शर्मा र डाक्टर सरिता जोशीले अदालत समक्ष आई बकपत्र गर्दा योनिको निको भइसकेको पुरानो दाग रहेको र दाग देखिनु धेरै कारणहरू हुने उनले बताएकी थिइन्। बस्तीस्थित मुलुकमा रहेको व्यक्तिलाई घिमिरे र सूर्यबहादुर खत्री अदालत समक्ष आई बकपत्र गर्दा समेत सुरुको बस्ती मुलुक मुचुल्का भएको बेहोरा बमोजिम नै घटनाको वास्तविकता आफूलाई थाहा नभएको दावी गर्दै आएका छन्। अनुसन्धानको क्रममा साक्षी बसिदिनु भनेको कारण साक्षी मात्र बसिदिनु हो भनी बकपत्र गरिएको बताएका छन्। भने दर्शकबिन पल्साले 2 वर्ष 6 महिना जेलमा बस्न नमानेपछि आज पोखराको उच्च अदालत जाने बताएका छन्। त्यसपछि फैसला गर्ने र छिनोफानो गर्ने पनि पल्साले दावी गर्दै आएका छन्। भने समीक्षा भने यति बेला कहाँ छिन् भन्ने आम नेपालीको मनमा चासो रहेको छ। साथै दर्शकबिन आचल शर्मा र लाखौँ जनता पनि त्यहाँ पोखरा पुग्ने बताएका छन्। त्यसपछि आजै फैसला गर्छौँ, नत्र नछुटे पल आन्दोलनमा उत्रिन्छौँ भन्दै लाखौँ जनताले दावी गर्दै आएका छन्। यसरी जबरजस्ती करणी जस्तो अपराध बर्बाद भएको मितिबाट झन्डै एक वर्षपछि जाहेरी दिनु पर्नुको कारण जाहेरीवालाबाट स्पष्ट साथ खुलाउन सकेको देखिँदैन भन्दै बताएका छन्। अदालत समक्षको बकपत्रमा अरू कसैको उक्साटका लागि जाहेरी दिएको भनी उल्लेख गरेको र आफ्नै जाहेरी बेहोरा सही गरी बकपत्र गरेको देखिँदा पक्षले यस्तो गम्भीर आरोप हल्का रूपमा लिएको बताएका छन्। प्रतिवादीले अनुसन्धानको क्रमबाट नै कसुर गरेको कुरामा पुरा इन्कार रही बयान गरेको अवस्था रहेको बताएका छन्। पीडितसँग कुराकानी भएको, म्यासेज आदान प्रदान भएको र मिसेलसँग पेश भएको अडियो क्लिप्सको भएको छलफल र आवाज आफ्नो रहेको स्वीकार गरी बयान गरिएको देखिएको बताएका छन्।